Hello everyone, good morning. यहाँलाई स्वागत छ मेरो च्यानलमा। यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको समय मैले चाहिँ झाडु पोछा सबै गरेर अनि यहाँ चिया पनि खाइसकेर अनि मैले चाहिँ भात र सब्जी बसाल्छु। आज एकदम छिटो, आज शनिबार, आज चाहिँ खाना एकदम छिटो, शनिबार भयो भने छिटो बनाउँदैछु कि। अनि यहाँ अञ्जना पनि यहीँ चाहिँ मेरो चाहिँ खाना पाक्दैछ। अनि आज चाहिँ हामीहरू चितवन महोत्सव घुम्न जान भनेको छौँ कि, त्यही भएर चाहिँ मैले त्यही भएर म चाहिँ खाना आज एकदम छिटो बनाउँदैछु। कति 10:30 बजेसम्ममा तयार हुनुपर्छ। उहाँ जेठानी दिदीहरू फेरि उता गाउँदेखि आउनुहुन्छ उतैबाट, अनि म फेरि यताबाट रेडी भएर यताबाट जाने हो। मेरो यहाँ चाहिँ मैले भात बसालिसकेको छु। अनि आज चाहिँ सब्जीमा गोपी र आलु पकाउँदैछु। अनि छिटो पकाएर मैले चाहिँ उठ्ने बित्तिकै टाउकोमा तेल लगाएको थिएँ कि नुहाउनु भनेर। अनि यो खाना पाकेपछि म चाहिँ नुहाइ धुवाइ गरेर अनि रेडी भएर चाहिँ अनि जाने हो। अब हेरौँ कति 10:30 बजीतिर रेडी भएर बस्नु भन्नुभएको थियो कि, अब कति बेला आउनुहुन्छ थाहा छैन। अनि आज मौसम फेरि बिहानैदेखि नै घाम लाग्यो कि, नत्र हिजो अस्ति चाहिँ अलि अबेला अबेला लागेको थियो। जाडो सुरु भयो साथीहरू। अनि तपाईँहरूको ठाउँमा कतिको जाडो बढ्यो? हाम्रो यतातिर त जाडो बढिसकेछ एकदम। ल त साथीहरू, अब चाहिँ म रेडी भएपछि सबै उस गरेर रेडी भएपछि अनि बल्ल तपाईँहरूसँग भेट्छु है त। ल साथीहरू, हामी चाहिँ अब म चाहिँ रेडी भइसकेको छु। अनि अञ्जना रेडी भइसकेको छु। अञ्जना चाहिँ जान्न, ऊ चाहिँ अस्ति नै गएर आइसकेको छ, त्यही भएर अस्ति नै साथीहरूसँग गएर आइसकेको छ। अनि म एक्लै जानु भने फेरि नानी पनि जान भनेर चाहिँ नानी पनि यहाँ तयार भएछ, ऊ चाहिँ तल छ। अब चाहिँ हामी जान लाग्यो, उहाँबाट चाहिँ हिँडिसक्नु भएको छ अरे गाडीमा चढेर। अब हामी पनि जाने, नानी पनि तयार। अब चाहिँ हामी जान, अब उहीँ गएर भेटौँला है साथीहरू। सबै सो गरेर टिकट काट्न आएको हामी चाहिँ यहाँ बनाएको थियो, भिडभाडमा केही बोलेको पनि सुनिन्न होला।
कहाँ गयो दुइटा?
ए आमामामामा,
तिमीहरू त फुल हेर्न
ल बोल,
बोल न, केही हुन्न के।
यो पोचा लाउनु कति पर्छ होला, यस्तो उचाल्छु ल एउटा पोचा लाउनु। मा साथीहरू आज यति भिड छ शनिबार भएर, आमामामा खुट्टा राख्ने ठाउँ नै यति भिड छ क्या।
छिटो खाऊ।
हेर्ने यही अनिसा फेरि
यता हेर्नु
केही पनि हुँदैन।
खान लाग्यो।
ल के खानु न।
ए
ल त साथीहरू, हामीहरू चाहिँ घर आइपुग्यौँ।
कति 6:30 बजीतिर आइपुगेको थियौँ हामी। अलि भर्खर भर्खरै हो हामी यहाँ आइपुगेको। अनि आएर चाहिँ मैले यहाँ कपडा सपडा चेन्ज गरेर चाहिँ बसेको छु। अनि आजको महोत्सव चाहिँ साथीहरू गएको नगएको बराबर भयो कि, एकदम भिड भएर हे भगवान्, आज जस्तो भिड मैले कहिले पनि देखेको थिएन। यति भिड आज, यति भिड आएको थियो, बाफ्रे टिकट काटेर गेटबाट भित्र छिर्नै कति गाह्रो भयो, कति गाह्रो भयो, यति भिड है। अनि त हामीहरू चाहिँ भित्रपट्टिकोमा भित्रको गेटसम्म पुगेर चाहिँ फर्केको कि साथीहरू, नघुमिकन होइन। अझै तिनजना कतिजना, 3 4 5जना त वहीँबाट बिच बाटोबाटै फर्केर जानुभएछ कि नसकेर यस्तो भिडभाड देखेर होइन। अनि हामीहरू चाहिँ 4जना चाहिँ उहाँ भित्रको गेटसम्म पुगेर त्यहाँबाट फर्कियौँ कि। एकजना दिदी र म अनि उसको छोरी र मेरो नानी भएर गएको थियौँ। अनि नानीहरूले चाहिँ गेट सिम के अरे लाफिङ खान्छु भनेर चाहिँ त्यहीँनिर लाफिङ खाएर बस्न आयो। अनि हामीले चाहिँ उहाँहरूलाई दिदीहरूलाई कुरेर बसेको थियौँ कि। त्यसपछि उहाँहरूले पछि फोन गर्नुभयो, उहाँहरू त बाहिरै निस्किनु भएछ कि। अनि बाहिर निस्किएर बिचबाट फर्केर उहाँ बाहिर गेटमा गएर अनि कल गर्नुभयो कि हामीहरू चाहिँ के अरे फर्क्यौँ, तिमीहरू के गर्छौ भनेर। अनि अब सँगै गएपछि अनि हामी मात्रै किन उस गर्ने भनेर अनि हामी पनि फर्किन्छौँ भनेको। फर्किँदाखेरि भिडभाडमा यहाँ घोचिएर चाहिँ मेरो घावै बनाइदियो कि आज चाहिँ यहाँ यसरी घोचिएर भिडियो गर्न पनि पाएन है साथीहरू। उहाँ अब महोत्सव गएर भिडियो गरौँला भनेर सोचेको थिएँ, के को भिडियो गर्न पाउने हो, मान्छेको टाउको मात्रै देखिने, टाउको मात्रै केही देखिन पाए त केही देखिन पाएन कि। अनि त्यही भएर भिडियो पनि मैले खासै बनाएन। एक त हामी डुल्दा पनि डुलेनौँ होइन, यति भिड भएर हामीहरू त्यत्तिकै फर्क्यौँ कि। अनि त्यहाँबाट फर्केर अनि बाहिर आएर अनि नास्ता सास्ता खाएर अनि चाहिँ घर आएको हामी चाहिँ। नास्ता पनि बाहिर होटलमा आएर खाइयो। यो भगवान् यति नमिठो थियो क्या त्यहाँ। अनि सबैले मोमो खाने भनेर चाहिँ अनि चिकन मोमो मगाएर खाएको हामी सबैले। यस्तो नमिठो क्या, यति नमिठो, केही मिठो थिएन, न चटनी मिठो न मोमो मिठो। आजको दिन त बेकार, त्यत्तिकै पैसा मात्र खर्च भयो कि, जान मात्रै भयो यहाँबाट। अनि आउने बेला फेरि त्यस्तै भिड, ए भगवान्, त्यो गाडी नपाएर प्याक आएको आइ गरेर अनि गाडी नपाएर पर्खिँदा पर्खिँदा कुर्दा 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 गर्दा बल्ल एउटा यो पूर्व पश्चिम डाइरेक्ट हिँड्ने गाडी पायौँ। अनि त्यसमा चढेर आयौँ हामीहरू चाहिँ। यति भिड थियो साथीहरू आमा, आज त गएको नगएको एक बराबर भयो, किनकि आज शनिबार है, सबै शनिबारको अब सबैको अफिसमा जाने मान्छेहरूको स्कुलको होइन सबैको छुट्टी हुने भएको भएर होला यति भिड थियो कि आज जस्तो भिड त मैले कहिले पनि देखेन आमा। मेरो टाउको दुखेर त्यही भिडले उता धुलो त्यस्तै होइन। अनि घर आएर चाहिँ यो अब होमवर्क सकेर होमवर्क गर्न बसेछु। अनि अन्जना गएको थिएन नि त आज, फेरि त्यो पहिल्यै गइसकेको थियो। अनि आएको त यसले चाहिँ खाना बनाएर रेडी बनाएर आएछ, यहाँ भात पकाएछ। आज सब्जी फेरि मासु लिएर पका भनेर भनेको थिएँ मैले, उसले चाहिँ बङ्गुरको मासु ल्याएछ र साग हालेर पकाएछ, रेडी गरेर राखेछ। अनि आफू फेरि यता कपडा धुँदैछ, धोइसकेछ अब उसले चाहिँ कपडा धोयो। अनि अब उसले कपडा धोएर भ्याएपछि अनि खाना खाना भनेर बसेछौँ हामी पनि। हे आजको ब्याड डे भने नि भयो हाम्रो लागि। महोत्सव घुम्न गएको केही न केही त्यसै केही थिएन आमामा, यति भिड के भिड ए बाबामा। ल त साथीहरू, मेरो आजको भिडियो यही हो। खासै त्यस्तो भिडियो भएन आज है, महोत्सव गएर यस्तो भिडियो बनाउँला भनेर सोचेको थिएँ, महोत्सव गएको नगएको एकै भयो है। मान्छेको टाउको मात्रै हेरेर आइयो आज चाहिँ, त्यस्तै भयो। ल त साथीहरू, अब चाहिँ म भिडियो इन्ड गर्छु, अर्को भिडियोमा भेटौँला, तबसम्म लागि बाई बाई अनि गुड नाइट।